गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्य श्रीमतिभ्य सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम् तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा हजुरहरूका समक्षमा उपस्थित बनेका छौँ भने हामी तिनै गौमाता अनि नन्दीश्वर जसका वेदनाहरूलाई, जसका पीडाहरूलाई जस्ताको त्यस्तै हजुरहरू समक्षमा राख्ने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम लिएर प्रत्येक दिन साँझको 8:50बाट 9:20सम्म हजुरहरूका साथमा रहने गरेका छौँ। भने हामीले नित्य निरन्तर रूपमा विभिन्न विषयवस्तु अन्तर्गत रहेर आध्यात्मिक पक्ष, भौतिक पक्ष र साथमा एउटा मानवताको गुण, एउटा मानव भनेर सामान्य शब्द, सामान्य कुरा सुनिए तापनि एउटा मानव, एउटा सच्चा मानवभित्र हुनुपर्ने धेरैवटा कुराहरू छन्। एउटा असल मानव बन्नका निमित्त के कस्ता कुराहरूको आवश्यकता पर्दछ त? यसै विषयवस्तु अन्तर्गत रहेर जसलाई आध्यात्मिक क्षेत्रबाट पनि केलाउँछौँ केही विषयवस्तुहरू, केही भौतिक जगत। आज हामीलाई त आध्यात्मिक कुराहरू रूढिवादी लाग्न थालेका छन् भने हामी के त्यस्ता युवा पिँढीहरू जसमा नास्तिकताको वृत्ति छाएको छ। आज भगवान भनेको के हो र? भगवान हुनुहुन्न होला। आज भगवानदेखि बाहिर रहेर यी सेवाका कर्महरू, धर्मका कर्महरू, यी सारा कुराहरू हामीलाई पुर्खौली लाग्न थालेका छन्। यी रूढिवादी परम्परालाई भनेर हामी अगाडि बढिरहेका छौँ भनेदेखि यसमा के कतिसम्म सत्यता छ? जुन आध्यात्मिक जगतमा बताइएका कुराहरू आजका दिनमा यस भौतिकवादी जगतमा आइरहँदाखेरि के कति सत्यता छन् त? तिनै विषयवस्तुलाई हामी केलाउने कोसिस यसै कार्यक्रम अन्तर्गत रहेर पनि गर्ने गरेका छौँ। त्यसकारण हामीले भन्ने गरेका छौँ कि यो गाईको पुकार कार्यक्रम केवल बुढाबुढीको लागि होइन है, यो 50-60 कटेका आमा बुबाहरूका लागि होइन। यो कार्यक्रम हामी सबै युवा दाजुभाइ तथा दिदीबहिनीहरू छौँ, हामी सबैका लागि हो। किन भन्दाखेरि आजका दिनमा हाम्रा ती बुबा आमाहरूले गाईको गौत सामान्य धेरै ठुलो धेरै माथि नजाउँ, सामान्य गाईको गौत खानुपर्छ है नानी, खानुपर्छ है बाबा भनेर सिकाउनुहुन्थ्यो। सिकाउनु पनि भइरहेको छ। हरेक ठाउँमा हाम्रा यज्ञ अनुष्ठान, पूजा पाठ, विभिन्न कर्महरू, धार्मिक कर्महरू, जो आज श्राद्ध आदि कर्महरू, देवी देवताका यजन पूजनहरू र त्योदेखि उपरान्त हाम्रा श्राद्ध, तिथि, तर्पण आदि कर्महरू, जे जस्ता पैतृक कर्महरू छन्, दैविक कर्महरू छन्, यी हरेक कर्ममा हामीले सर्वप्रथम अवस्थामै पहिलो नम्बरमै पान गर्ने भनेको पञ्चगव्य हो। गाईका शरीरबाट निस्केका पाँचवटा पदार्थहरू पञ्चगव्य, जसमा मूलभूत रूपमा गाईको गौत पर्ने गर्दछ। यसलाई त हाम्रा आमा बुबाहरूले पान पनि गर्नुभयो र आज हामीलाई पनि सिकाउनु भयो।
तर सिकाउने क्रममा के भइदियो त भन्दाखेरि आज हामीलाई त्यो गाईको गौत, गाईको पिसाब जस्तो लाग्छ हो, साधारण शब्दमा म भन्नै चाहे सामान्य शब्दमा गाईको पिसाब भन्छु, त्यसलाई खाएर के हुन्छ होला र, त्यसलाई खाँदा के नै फरक पर्छ होला, यो सबै रूढिवादी कुरा हो भनेर अगाडि बढ्ने मानव हामी युवा पिँढीहरू जतिलाई पनि यस्तो धारणा आउँछ भने हजुरहरू त आजभोलि मोबाइल, युट्युब विभिन्न कुराहरूमा हुनुहुन्छ। एकचोटि गाईको गौतको उपयोगिताका बारेमा आफैले खोजेर पनि हेर्न सक्नुहुन्छ। भर्खरै भारतका दुई विद्वान वैज्ञानिकहरू जसले यो पुष्टि गर्नुभयो कि यो संसारमा सबैभन्दा घातक रोग भनेको क्यान्सर, भने क्यान्सरको अहिलेसम्म औषधि बनेको छैन, औषधि उपचार छैन भनेदेखि क्यान्सर लागेका बिरामीलाई धेरै हदसम्म लगभग 80% सम्म ठिक पार्न सक्ने क्षमता गाईको गौतमा हुन्छ र गाईको गौत नित्य रूपमा पान गर्ने मान्छेले शरीरमा क्यान्सर जस्तो घातक रोग लिनु पर्दैन, क्यान्सर लाग्दैन नित्य रूपमा पान गर्नेलाई भनेर आज पुष्टि गरिदिए। गाईको गौतमा जति सामर्थ्य छ त्यति यो संसारमा कुनै पनि विषयवस्तुमा छैन, त्यतिसम्म रोगबाट मुक्त गराउन सक्ने। गाईको गौत नित्य रूपमा पान गर्ने मान्छेलाई सामान्यतया 348 प्रकारका रोग लाग्नबाट बच्न सक्छ भनेर बताइदिएका छन्। अब अझै हेर्नु पर्दाखेरि गाईको गोबरमा त कोरोना जस्तो महामारी, कोरोना जस्तो कोरोनाको कालमा पनि गाईको गोबरमा कोरोना जस्तो त्यो भाइरसलाई पनि अन्त्य गर्न सक्ने सामर्थ्य छ भनेर हामीले कोभिड-19 को बेलामा विभिन्न पत्रपत्रिकामा हामीले देखेका पनि थियौँ, सुनेका पनि छौँ। अझै पनि हजुरले खोज्न सक्नुहुन्छ, अमेरिका जस्तो विकसित देशमा पनि गाईको गोठमा गएर गाईको गोबरसँग खेलेर ती अमेरिकनहरू बस्ने गर्दथे, उनीहरूलाई कोरोनाको भएको कारणले गर्दा। र उनीहरूले बुझेका थिए कि आज गाईको गोबरद्वारा कोरोना नष्ट भएर जान्छ भन्ने कुरा। भने आज हामीले यी कुराहरूलाई पुर्खौली कुराहरू, बुढौली कुराहरू भनेर अगाडि बढिरहेका छौँ। र जसरी हामीले ती सारा कुराहरूलाई एउटा पुर्खौली भनिरहँदाखेरि, बुढौली भनिरहँदाखेरि त्यसका उपयोगिताहरू जस्तो प्रकारले हामीले जुन वैज्ञानिकका तवरबाट जुन मैले गौतको महत्त्व, गोबरको महत्त्व जुन वर्तमान अवस्थामा हामी समक्षमा घटेका घटनाहरूबाट स्पष्ट गराएँ भने अर्को कुरा के छ त भन्दाखेरि पुर्खौली कुराहरू भनिरहँदाखेरि पहिलेका समयमा हेर्नुहोस् है, हाम्रा पिता पुर्खाहरू कतिसम्म वैज्ञानिक युग होइन, उहाँहरूले त एउटा ऋषि परम्पराबाटै यो क्रमलाई चलाएर अगाडि बढ्नुभएको थियो। आज जसरी अमेरिका जस्तो विकसित देशमा गाईको गोबरद्वारा रोग नासिन्छ भनेर उनीहरूले प्रयोगात्मक ढङ्गबाट आफ्नै व्यवहारद्वारा उनीहरूले स्पष्ट गराए भने हाम्रो त परापूर्वकालबाट पहिलाको समय के हुन्थ्यो त भन्दाखेरि हरेक भान्सा कोठा, भोजन बनिने ठाउँ माटोको हुने गर्दथ्यो, रसोई घर। भने त्यो माटोको घरमा सबैले भोजन ग्रहण गरिसके पछाडि हरेक आमाहरूले एउटा सानो गोबरको डल्लो लिएर गएर त्यसले लोटाउने काम गर्नुहुन्थ्यो पानी छम्किएर। जहाँ भोजन बन्ने त्यो चुलो र त्यस वरिपरि बसेर खाने ठाउँ त्यहाँनिर लोटाउने गर्नुहुन्थ्यो। किन भन्दाखेरि रातभरिको समयमा विभिन्न कीटाणु जीवाणु आएर यहाँ नबसुन् र भोलिपल्टका दिनमा भोजन बनाउँदाखेरि त्यही जीवाणु उडेर गएर भाँडामा नपरिदियोस्, रोगबाट बच्नका लागि यो कर्म गर्ने गरिन्थ्यो। गाईका गौतले आफ्ना घरलाई सेचन गर्ने गरिन्थ्यो, घरका वरिपरि गाईका गौत छर्किने गरिन्थ्यो। आजभोलिको जस्तो विभिन्न विषयवस्तु होइन, फिनेल आदि होइन, त्यति बेला गाईको शुद्ध गौत छर्किने गरिन्थ्यो। किन भन्दाखेरि त्यसले नराम्रा जीवाणुहरूको मृत्यु भइदियोस् र तीबाट रोग व्याधि हामीलाई नलागोस् भन्ने उद्देश्यका साथमा यी कर्महरू गरिन्थ्यो। तर आजभोलि हामीलाई ती सामान्य कुराहरू लाग्न थालेका छन्। र अर्को कुरा पनि मैले पहिला पनि भनेको थिएँ, विशेष गरी आज पनि पुनः दोहोऱ्याउन चाहन्छु। जति पनि हामी युवा पिँढीहरू छौँ, हामीले सबैले देखेर भोगेर जानेको कुरा कि हाम्रा बुबाहरूले, हाम्रा पिता पुर्खाले गरेका कुरा अनि हाम्रो आध्यात्मिक शास्त्रमा बताएका कुराहरू हरेक कुरा मिथ्या छैनन् है भन्ने विषयमा म हजुरहरूलाई एउटा सानो उदाहरण दिन चाहेँ कि आजभोलि हामी विभिन्न अस्पताल आदिमा पुग्छौँ, अस्पताल नगएको कोही व्यक्ति नै हुँदैन र अस्पतालमा हजुरका आफन्तजनमा जो कोही पनि यदि इमर्जेन्सी या भित्र आइसियुमा हुनुहुन्छ, अत्यन्तै अवस्था नाजुक भएर औषधि उपचारका निमित्तमा हुनुहुन्छ भनेदेखि हजुर त्यो बिरामी व्यक्तिलाई भेट्नका लागि यदि जानु पर्यो भनेदेखि अस्पतालको नियम के हुन्छ हजुरलाई थाहा छ। हजुर जुन कपडा लगाएर, जुन वस्त्र लगाएर घरबाट जानुभएको हुन्छ त्यो वस्त्रमै हजुरलाई भित्र बस्न दिइँदैन।
हजुरलाई हजुरले लगाएको कपडाको बाहिर, वस्त्रको बाहिरबाट लगाउने अर्कै खालको एउटा कपडा दिइन्छ। त्यो कपडा लगाएर मात्रै हजुर त्यो आफ्नो बिरामीलाई भेट्न जान सक्नुहुन्छ। त्यो हामीलाई सबैलाई थाहा भएको कुरा, देखेको कुरा। अनि किन यस्तो गरियो होला त भन्ने विषयमा खोज परीक्षण गर्दाखेरि आज घरमा बस्दा जुन वस्त्र लगाउनु छ, कपडा लगाउनुहुन्छ, बाहिर हिँड्दाखेरि जुन कपडा हुन्छ हजुरको, त्यसमा आँखाले पनि देख्न नसकिने अनेक जीवाणुहरू, अनेक कीटाणु, अनेक भाइरसहरू हजुरका वस्त्रमा आएका हुन्छन् र त्यही वस्त्र लगाएर बिरामीलाई भेट्न जाँदा त्यो कीटाणु त्यो बिरामीका शरीरमा सरिदिन्छन्, आक्रमण गर्छ र बिरामीको जटिल अवस्था सिर्जना हुन्छ भन्ने सोचेर डाक्टरहरूले यो नियम राखियो। भने हाम्रा पिता पुर्खाले, अब त्यहाँ कुरा कहाँबाट कहाँ जोडिन्छ त भन्दाखेरि हाम्रा पिता पुर्खाले के भन्नुहुन्छ त भन्दाखेरि, नानी बाबु राति सुत्ता लगाएको कपडा बिहान नलगाउनु है। र भर्सको भोजन गर्दाखेरि हाम्रा धेरैजना धेरै पुर्खाहरूले के धोती बेरेर खानुपर्छ भन्ने हुन्छ नि। किन भन्दाखेरि आज आफूले लगाएका वस्त्रहरू दुनियाँतिर घुमेर आइएको हुन्छ, त्यो वस्त्रमा विभिन्न जीवाणुहरू रहेका हुन्छन्। अनि त्यो बिरामी भेट्न जाँदा ल त्यसलाई ठिक छ, त्यसले खाने वस्तु पनि छैन, कहीँ शरीरमा लाग्छ कि भनेर त डाक्टरले त्यो नियम राखियो भनेदेखि हाम्रो रसोईघरमा त प्रत्यक्ष भोजन उठाएर यहाँबाट खाएर शरीरभित्र पुर्याउने ठाउँ हो हजुर। त्यसकारण त्यो गन्दा कपडाले त खानु भएन नि। राति सुत्ता लगाएकामा त विभिन्न प्रकारका नकारात्मकताहरू पनि हुन्छन्, जीवाणुहरू पनि हुन्छन्, ती कपडाहरू त चेन्ज फेर्नु पर्यो भनेदेखि यस्ता कुराहरू कतिपय कुराहरू हामीलाई लाग्छन् रूढिवादी, तर छन् सत्य। कुराहरूलाई बुझ्नु पर्यो। र यसकै विशेष प्रसङ्ग अन्तर्गत हामी गाईकै विषयमा चर्चा गरिरहेका छौँ। गाईको गोबर गौतको महत्त्वहरू जुन आज हामीलाई सिकाए अनुरूप हामीले बुझ्न सकिरहेका छैनौँ। र अर्को वैज्ञानिक जगतले भन्छ कि वास्तवमा गाईको दुधको महत्त्वलाई कि गाईको दुधमा जति प्रोटिन यो संसारमा कुनै पनि विषयवस्तुमा छैन, जति सामर्थ्य गाईको दुधमा छ त्यति दोस्रो कहीँ पनि छैन। त्यस कारणले गर्दा गाईको दुधको महत्त्व, दहीको महत्त्व, गौत गोबरको महत्त्व यसलाई वर्णनै गर्ने भने लामो समय लाग्छ, सकिँदैन, त्यति ठुलो महत्त्व छ। भने यी सारा महत्त्वका बावजुद आज हामीले चाहेर या नचाहेर हो, जानेर या नजानेर हो, हामीले बुझेर या नबुझेर हो, आज हामी व्यक्तिगत स्वार्थमा रमाइरहेका छौँ। आज हामीलाई सबै हाम्रा रहन सहनका कुराहरू, धर्म संस्कृतिका कुराहरू, सभ्यताका कुराहरू, संस्कारका कुराहरू सबै लुप्त हुँदै गइरहेको अवस्था सिर्जना भएको छ। त्यसले हानि पुर्याउने हामीलाई नै हो। र त्यस कारणले गर्दा थोरै आफ्नो मर्यादामा रहेर संस्कारका कुराहरू, रीतिरिवाजका कुराहरू, मूल्य अनि मान्यताका कुराहरूलाई आत्मसात गरेर अगाडि बढौँ। यही हाम्रो आग्रह हो, नम्र निवेदन हो हजुरहरू समक्षमा। र यसरी गाईको शरीरबाट उत्पन्न भएका चिजहरूद्वारा हामीले यस संसारमा भौतिक सुख, आध्यात्मिक सुखलाई प्राप्त गर्न सक्छौँ भनेर त बुझ्यौँ। र यसरी गाईको सेवाद्वारा सम्भव हुने कर्महरू जो पहिलाको समयमा थियो, आजभोलि त हामीसँग गाई छैन भनेदेखि पनि यदि गाईको सेवा संरक्षणका निमित्त हामी एकबद्ध भयौँ र जहाँ गाई राखिएको छ गाईको कमसेकम दर्शनै मात्रले पनि पुण्य अनि पवित्र हुन सक्छौँ हामी भन्ने एउटा मान्यता धर्मशास्त्रमा रहे अनुरूप हामीले हजुरहरूलाई प्रत्येक दिन आएर यसरी सम्झाएर गौको दर्शन पनि गराउने गरेका छौँ। र विशेष गरी हामी कहाँ छौँ भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ कि हामी उनै भगवान् श्री पशुपतिनाथको काखमा रहेका छौँ। उनै पशुपतिनाथको दक्षिण द्वारबाट थोरै तलतिरपट्टि रहेको पवित्र पावन स्थल नन्दी स्थल, जहाँ एउटा दिव्य संस्था छ मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले सडकमा रहेका विभिन्न प्रकारका दुःख पाएर मानवले सडकमा छोडिदिएका गाई बाछा बाछीहरूको संरक्षण गरेर अगाडि बढिरहेका छौँ। भने आज मैले केही विशेष दृश्यहरू हजुरहरूलाई देखाउन गइरहेका छौँ, किनभने हाम्रो कर्म त सधैँभरि सदा सर्वदाका लागि त्यही नै हो, तर विशेष आज त्यो प्रसङ्गलाई हजुरहरू समक्षमा राख्नुपर्ने भएको छ, किनभने हामी बाध्य छौँ। र यो प्रसङ्ग अनुरूप रहेर हजुरले सुनिरहँदाखेरि आज हृदय रुन मात्रै सकेको छैन, आँखाबाट अश्रुधारा मात्रै आउन सकेका छैनन्। किन भन्दाखेरि आज हामी भगवान् श्री पशुपतिनाथको परम पावन काखमा रहिरहँदाखेरि, गाई अनि बाछा बाछीहरूको संरक्षण गरिरहँदाखेरि आजैको घटना हजुरहरू समक्षमा राखिरहेका छौँ कि आज पशुपति क्षेत्रको सेवा अनि संरक्षणमा लाग्नुहुने हाम्रा प्रशासनका दाजुहरू भन्नुपर्छ, हाम्रा गौशाला प्रहरी वृत्तका केही पदाधिकारीज्यूहरू र जसमा हामीसँग पहिल्यैबाट अत्यन्तै सुमधुर सम्बन्ध रहनुभएका हाम्रा आदरणीय डिएसपी साहब गौशाला प्रहरी वृत्तमा कार्यरत हुनुहुन्छ उहाँ, गोप्रेमी हुनुहुन्छ, सज्जन हुनुहुन्छ। र आज बिहानीको घटना कि आज उहाँले पशुपतिनाथको पार्किङमा, टाढा होइन है, हेर्नुहोस् है, पशुपतिनाथको पार्किङमा चारवटा बाछा कराइरहेको, डुवा डुवा कराएर आफ्नी आमालाई पुकार गरिरहेको, आज पशुपतिनाथका मन्दिरतिर फर्केर कसैले मलाई संरक्षण गरिदेऊ न भनेर आर्त वेदना पोखिरहेको अवस्थामा उहाँले देख्नुभएछ। हेर्नुहोस् है, एउटा पित्तलले बनेको नन्दीश्वर पशुपतिभित्र सजिएको छ, एउटा श्वास भएको नन्दीश्वर बाटाका छेउमा पार्किङमा प्लास्टिकका टुक्रालाई मुखले चपाउँदै आज पशुपतितिर फर्किएर आमालाई वेदना पोखिरहेको छ, आमा खोजिरहेको छ। यो अत्यन्तै करुणाको विषय छ। एउटा होइन, चारवटा बाछा सँगै पशुपतितिर फर्केर आमालाई पुकार गरिरहेका छन्, पशुपतिनाथलाई बिन्ती गरिरहेका छन्, हे प्रभु, हामीले कसको के बिगारिदिएका थियौँ कि आज हजुरका शरणमा ल्याएर हामीले यसरी बेवारिसी अवस्थामा छोडियो। यो संसार सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने सारा पशुपतिनाथ भनेका सारा पशु जगत र पशुको अर्थ समस्त प्राणी जगतके नाथ। आज हे पशुपतिनाथ, हामीले कसको के बिगारेका थियौँ र हामीले पूर्वजन्ममा केही अपराध गरेका थियौँ भने आज यो अवस्थालाई भोगिरहेका होलाौँ, नत्र भने हजुरले हाम्रो कल्याण गरिदिनुहोस् भनेर आज त्यो वेदना पोखिरहेको अवस्थामा हाम्रो डिएसपी साहबले देख्नुभएछ, तुरुन्तै सम्पर्क गर्नुभयो। अब हामीले पशुपतिको काखमा रहेर नन्दी अनि गौको सेवा गरिरहँदाखेरि कसैले फोन गरेर यस्तो अवस्थामा बाछाहरू ती 2-4 महिना 5-7 महिनाभन्दा बढीका कुनै पनि छैनन्, जम्मा चारवटा बाछा भने त्यस्ता कलिला बाछाहरू आज मजाले घाँस पनि चपाएर खान नसक्ने त्यो अवस्थाका बाछाहरू त्यहाँ छन् भनिरहँदाखेरि हाम्रो मन मानेन। गयौँ हामी तुरुन्तै गएर हेर्दाखेरि चारवटा बाछाहरू बिचरा आमा खोजिरहेका छन्। आज भए रातभरिको के गरी बसे होला, रातभरि त्यति हिंसक कुकुर आदि त्यहाँ घुमिरहने, न बस्ने ठाउँ छ। हिजोका दिनमा पानी परिदियो, पानीमा न ओत लाग्ने ठाउँ भइदियो, भिज्नलाई बाध्य बनिदिए। भोकले पेटमा कुनै पनि अन्न आहार छैन जस्तो देखिन्छ। चारैवटा भोका छन्, एउटा त्यसमाथि एउटा त रोगाएको पनि छ, बिरामी जस्तो पनि देखेको छ। यो अगाडिको पाटो सुक्नु भनेको गाईलाई ज्वरो आउनु हो, ज्वरोले ग्रसित छ एउटा। भने यस्तो अवस्थाका ती चारवटा बाछाहरू गएर हामीले स्वत रूपमा हाम्रो कर्म हो हजुर, हामी सबैजनाको एकजुटताले हातमा हात, साथमा साथ, काँधमा काँधले गर्दाखेरि संस्था अगाडि बढेको छ, यिनीहरूलाई सेवा संरक्षण भएको छ। यसमा हामी मात्रै होइन, हामी त एउटा निमित्त भएर खटिएका छौँ भने सबै हजुरहरूको then हो। हजुरहरूको देनले गर्दा आज हामीले तिनीहरूलाई ल्याउन सफल भयौँ, डोर्याएर लिएर आयौँ। र आज यसरी लिएर आइरहँदाखेरि आज उहाँ जसले हामीलाई यो जानकारी गराउनु भयो, डिएसपी साहबको त सदा सर्वदा कल्याण नै हुनेछ, किनभने उहाँले भगवान् श्री पशुपतिनाथको हजारचोटि दर्शन गरेर हजारचोटि यजन पूजन गरेको फल ती चारवटा बाछा बाखुरको उद्धारका निमित्त खटिएको हुनाले गर्दा त्यो फल प्राप्त भयो। र हामीले पनि आज यो सुन्दर अवसर प्राप्त गर्यौँ कि आज भगवान् श्री पशुपतिनाथको काखबाट भगवान् श्री पशुपतिनाथको अत्यन्तै प्रिय भोले बाबाका लागि नन्दीश्वरको सेवा गर्यो भने केही गर्नु पर्दैन, यसमा कुनै दुविधा छैन। भोले बाबालाई आफ्नै पत्नीभन्दा प्रिय, आफै सोच्नुहोस् न, कसैलाई आफ्नो पत्नीभन्दा प्रिय कोही लाग्छ भने त्यो सामान्य हुन्छ र? आफ्नो छोरो गणेशभन्दा पनि प्रिय, कार्तिकेयभन्दा पनि प्रिय भोले बाबाका लागि नन्दीश्वर हुन्। यसको उदाहरण जताततै देख्न सक्नु। शिव मन्दिर पार्वती बिना पनि पुरा छ, गणेश बिना पनि पुरा छ, कार्तिकेय बिना पनि पुरा छ, तर नन्दीश्वर बिना कहिले शिव मन्दिर हुँदैन। र त्यति प्रिय नन्दीश्वरलाई आज हामीले लिएर आएर यहाँ संरक्षणका लागि राख्यौँ, लिएर आयौँ। औषधि उपचार सुरुवात पनि भइसक्यो। तर एउटा विडम्बनाको विषय के छ त भन्दाखेरि आज पशुपतिभित्र सजिएका नन्दीश्वर जो पित्तलले बन्नुभएको छ, उहाँको यजन पूजनमा हाम्रो मन निष्ठापूर्वक लाग्छ, गएर स्पर्श गर्छौँ, ढोक्छौँ, फुलपाती चढाउँछौँ, द्रव्य दक्षिणा चढाउँछौँ। त्यो हाम्रो एउटा वृत्ति छ, एउटा चालचलन, एउटा हाम्रो कर्म बनिदिएको छ। तर आज जिउँदो नन्दीश्वरमा हाम्रो कसैको ध्यान पुग्न सकेको छैन। र अर्को कुरा विशेष प्रकारले भन्नुपर्दाखेरि पशुपतिनाथ जसलाई संरक्षण अनि सञ्चालन गर्नका निमित्त भनेर स्थापना भएको पशुपति क्षेत्र विकास कोष आज हामीले विशेष गरी भन्न बाध्य पनि बनेका छौँ। किन भन्दाखेरि आज यसको सारा सञ्चालनको अधिकार, हक अनि अधिकार भनेको पशुपति क्षेत्र विकास कोषसँग छ, पशुपतिलाई चलाउने अधिकार।
भने पशुपतिभित्र रहेका नन्दीश्वरलाई आज हामीले श्रृङ्गार गर्छौँ, रङ रौगन गर्छौँ, सजाउँछौँ, तर आज जिउँदो नन्दीश्वर पशुपतिको पार्किङबाट बार बार आमा आफ्नी आमालाई गुहार मागिरहँदाखेरि, आफ्नै आमा खोजिरहँदाखेरि, पशुपतिनाथलाई गुहार मागिरहँदाखेरि आज क्षेत्र विकास कोषले तिनीहरूको संरक्षणका लागि हामी रहेका छौँ भनेर हामीले यहाँनिर लिएर आएर संरक्षण गरिरहँदाखेरि अत्यन्तै विडम्बनाको विषय के छ त भन्दाखेरि आज हामीले ल्याउनु पर्ने कर्म हो। हामी कर्ममा कहिले चुकेका छैनौँ। हामी दृढ सङ्कल्पका साथमा बाछा उद्धार गरेर लिएर आएर यहाँनिर राखेर सेवा गर्छौँ, तर हाम्रो सेवामा सहजता छैन। यो चाहिँ मैले पशुपति विकास कोषसँगका पदाधिकारीज्यूहरू या जो कोहीले पनि हामीलाई निहाल्दै हुनुहुन्छ भनेदेखि सकिन्छ यो प्रक्रियालाई अगाडि बढाएर उहाँहरूका कानसम्म पुर्याउने कोसिस गरौँ हामीले। किन भन्दाखेरि आज त्यसरी पशुपतिका पार्किङमा रहेका या हिजो बेलुकाकै घटना पनि हो, छेउमा रहेको भण्डारखालमा रहेको पनि एउटा बाछो साँझको समय पनि हामीले लिएर आएका थियौँ र सेवाको निमित्त भनेर हामीले राखेका छौँ, तर हामीलाई सहजता छैन। विगतको 2081 साल ज्येष्ठ महिनाको 1 गते भन्दा पनि अघिल्लै वैशाखकै मसान्तकै राति 12 बजेबाट गाईका निमित्त आएका कुनै पनि अन्न आहारहरू, जस्तो प्रकारले दिनमा धेरै भन्दा धेरै 5000 केजी भन्दा पनि बढी सब्जीका पत्ताहरू, ती विभिन्न सब्जी बजारबाट ल्याउने भक्तहरूले पत्ता, विभिन्न सब्जी तरकारी आदि, भुसा चोकर आदि यी विभिन्न वस्तुहरू आइरहँदाखेरि आज त्यस दिनबाट कुनै पनि अन्न आहार यहाँभित्र पस्न पाएका छैनन्। अब त हामीसँग जति पनि स्टोकमा थियो ती सारा विषयवस्तुहरू समाप्त भएर अगाडि गइरहेको छ, सकिँदै गएको छ। र अत्यन्त ती कुराहरू त सामान्य भइदिए। गाईलाई पानी खुवाउनका लागि हामीले बोर्डिङ गाड्छौँ भन्दा ती बोर्डिङ गाड्ने सामान पनि हामीले भित्र ल्याउन पाएनौँ भनेदेखि यो अत्यन्तै पहिला पनि मैले भनिरहेको छु, दिनैपछि भन्नुपर्ने आवश्यकता पनि बनिदियो। किनभने कोही त्यस्ता भक्त, त्यस्ता गौप्रेमी, त्यस्ता भगवान श्री पशुपतिनाथलाई आफ्नो इष्टदेव मान्ने कोही धार्मिक व्यक्तित्वका कानमा यदि पर्न सकियो र उहाँसँग क्षमता भइदियो खण्डमा कमसेकम पशुपतिको द्वार खुल्ला गरेर नन्दी अनि गौको संरक्षण सेवाका लागि आएका सामानहरू भित्र पसाउने एउटा व्यवस्था मिलाइदिनुहुन्थ्यो कि भन्ने हामीलाई अझै पनि अभिलाषाकै साथमा हामी अगाडि बढिरहेका छौँ। हो, सुनेका छौँ सर्वोच्चको आदेश, सर्वोच्च पनि कुनै आँखा नभएको अन्धो त होइन नि। र एउटा पशुपतिभित्र रहेका नन्दीश्वर जो साक्षात् भगवान श्री पशुपतिनाथमा हरेक पूर्णिमामा पुजिएर छोडिएका नन्दीश्वरलाई खानाका लागि आहार आउँदाखेरि रोक्नु भनेर यो रोकिन सक्ने कुरा होइन। एउटा धर्म बचाउनका लागि निमित्त पशुपति क्षेत्र विकास कोष पशुपतिकै संरक्षणका लागि यदि खटिएको हो, सच्चा मनले खटिएको हो भनेदेखि पशुपतिभित्र छोडिएका नन्दीश्वरलाई कमसेकम आहार आउँदाखेरि हो ठिक छ, हामी मान्छौँ व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि कतिपय सवारी साधनहरू यत्तिकै पनि कामै बेगर पनि पशुपतिभित्र पसेका हामीले दृश्य देखेका छौँ, घटना सुनेका छौँ, भोगेका पनि छौँ। तर के आवश्यक हो, के आवश्यक होइन, के अत्यन्तै भित्र महत्त्वपूर्ण छ, के महत्त्वपूर्ण छैन, यसलाई छुट्याउने जिम्मा त हजुरहरूको हो नि त। कमसेकम पशुपतिभित्र रहेका ती पशुपतिलाई छोडिएका ती साक्षात् पशुपतिका वाहन नन्दीश्वरलाई बचाउनको निमित्त र ती पशुपतिकै आमा भन्छौँ हामी त, ती सडकमा रहेकी गौ दुःख पाएकी ती गौमाताहरूको संरक्षण सेवाका लागि भनेर आएका आहारहरूलाई कमसेकम छोड्ने व्यवस्था हजुरहरूले मिलाइदिनुहोस् न भनेर हामी बिन्ती गर्न चाहन्छौँ। किन भन्दाखेरि आज हजुरहरूको कर्तव्य हामीले पुरा गरिरहेका छौँ, किनभने हामीले यी सारा जीवजन्तुको कल्याणका निमित्त, नन्दीश्वर गौमाताको कल्याणका सेवाका निमित्त भनेर हामी यसरी दृढ सङ्कल्पका साथमा लाग्नु भनेको हजुरहरूले आफ्नो क्षेत्रमा गर्नुहोस्, हामी आफ्नो क्षेत्रमा गर्छौँ, यिनीहरूको सेवा गरेर हामी अगाडि बढ्छौँ भनिरहँदाखेरि कमसेकम त्यहाँबाट सवारी साधनै हजुरहरूले पस्न नदिँदा त यिनीहरूले हामीले त के दुःख हुँदैन, ल ठिक छ हामी मानव जगत हौँ, तर कमसेकम पशु प्राणीहरूको एउटा हक अनि हित र उनीहरूको मर्मलाई त बुझ्ने कोसिस गरिदिनुहोस्, यिनीहरू भोकै प्यासे तडपिएर मर्न नदिनुहोस् भन्न चाहन्छौँ। किन भन्दाखेरि सर्वोच्चमा पनि यदि हजुरहरूले चाहने हो भनेदेखि यो प्रक्रिया अगाडि बढाउन सकिन्छ। हजुरहरूलाई थाहा छ त यहाँभित्र के केलाई मुख्य आवश्यकताहरू के के हुन् त भन्ने कुराहरू, जस्तो प्रकारले पशुपतिनाथभित्रपट्टि पूजा आराधनाका सामग्रीहरू र अर्को साथमा भन्नुपर्दाखेरि पशुपति छेउमै रहेको आर्यघाट छ, आर्यघाटमा आवश्यक पर्ने पूजा सामग्रीहरू, आज आर्यघाटमा आवश्यक पर्ने विभिन्न स्रोत साधनहरू, पशुपतिका मूलभूत आवश्यकताका विषयहरू र जस्तो प्रकारले आज बाँदरका लागि अन्न आदिहरू जो प्रत्येक नित्य निरन्तर रूपमा आउने गर्दथे, पशुपतिमा रहेका परेवाका निमित्त आउने आहारहरू र पशुपतिमा रहेका गौमाता र नन्दीश्वरका निमित्त आउने आहारहरू, यी महत्त्वपूर्ण विषयहरू हजुरहरूलाई थाहा छ नि, त्यो सम्झाउने बुझाउने जिम्मा हजुरहरूको हो नि, सकिन्छ कमसेकम चाहने हो भनेदेखि। र यदि अझै पनि यी कुराहरूलाई सारा कुरालाई सुनेर पनि कानमा तेल हालेर बसे जस्तो गर्नुभयो, नसुने जस्तो गर्नुभयो भनेदेखि यसको पाप हामीलाई होइन हजुरहरूलाई लाग्नेछ। त्यसकारण यिनको संरक्षणमा हामी आफ्ना तर्फबाट आफ्नो कर्तव्यमा कहीँ पनि चुकेका छैनौँ। हामी स्वतः रूपमा गयौँ भण्डारखाल लिएर आयौँ बाछो, गयौँ पार्किङ लिएर आयौँ बाछो, गयौँ गौरीघाट लिएर आयौँ बाछो, हरेक क्षेत्रबाट हामी यसरी संरक्षण गरेर अगाडि बढेका छौँ भने हामीलाई सहजता बनाइदिने, सहजता दिलाउने जिम्मा अब हजुरहरूको भन्दै भन्दै अब पनि अबका दिनमा पनि यस्ता रोकिने आएका हामी समक्षमा गौका सेवाका निमित्त आएका विषयवस्तु फर्काउने काम कदापि नभइदियोस् र भर्सक चाँडोभन्दा चाँडो पशुपतिको गेटमा अनुगमनका साथमा के जस्तो मैले पहिला भने के आवश्यकता हो के होइन, के पठाउनै पर्ने हो के होइन भन्ने कुराहरूलाई यसले विशेष अनुगमन गरेर हजुरहरूले आफूले अठोट गरेर ती आवश्यक परेका वस्तुहरूलाई भित्रसम्म ल्याइदिने व्यवस्थामा हजुरहरूले पनि सहायता गर्नुहुन्छ भन्दै भन्दै आजको यस रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 अवश्य म हजुरहरू समक्षमा उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वरी, जय पशुपतिनाथ।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ। र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा, देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त, त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा। उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने, तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा, गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो। त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो, सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई, आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर, प्लास्टिक खाएर, गाडीको ठक्करबाट छेद बेछेद भएर, उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो।